फ्रान्सिसको बरियलको दिन हामी सबैले आफ्नो आफ्नो स्तरले आज रिक्विम मास गऱ्यौँ। अनि हाम्रो सिबिसिआईको आज बिसप सिबिसिआईको प्रेसिडेन्टको आदेश अनुसार प्रत्येक क्याथेड्रलमा मिसा गर्नुपर्ने र हामीले पनि भर्खरै सक्यौँ हाम्रो क्याथेड्रलमा। अनि हाम्रो डायसिस ठुलो हुन कारणले हामीले भिन्दै भिन्दै ठाउँमा कालिम्पोङको सेन्ट टेरेसा's चर्चमा, पाक्योङको क्राइस्ट the king चर्चमा, नाम्चीको सेन्ट पिटर्स चर्चमा, अनि यहाँ यसरी हामीले मिलाएको थियौँ। र बिसप स्वामी साथै हाम्रो दार्जिलिङ खरसाङ डिनेरीका प्रत्येक प्यारिसबाट 10-10 जना प्रतिनिधि, प्रायः जस्तो सबै प्यारिस प्रिस्टहरू पनि हुनुहुन्थ्यो।
आत्माले अनन्त विश्राम पाउन्। उनको जन्म भएको थियो 17 डिसेम्बर 1936मा अर्जेन्टिनाको बुनोस आइरिस सहरमा। जन्मदा तिनको नाम जर्ज मारियो बर्गोलियो थियो। उनको पिता रेलवे कर्मचारी थियो अनि आमा रेजिना गृहस्थी थिइन्। बाल्यकालमा उनी सानैदेखि नै धार्मिक प्रवृत्ति थियो। सानै उमेरदेखि गहिरो सोच राख्ने व्यक्ति थिए। फुटबल खेल्थ्यो, ट्याङ्गो, नाचगान, साहित्य र दर्शनमा रुचि राख्ने जर्जको जीवनमा उनले यो मन पराउँथ्यो, लिटरेचर मन पराउँथ्यो। यसैलाई हाम्रो जोगेन दर्नाज्यू, हाम्रो सम्पादक बब्लु झरनाले कति कोइन्सिडेन्ट भएको क्या, त्यो म्यागजिनको पछाडि अहिले हालैमा तपाईँले पाउनुहुन्छ पछाडिपट्टि।
पोपले साहित्यप्रति कसरी रुचि राख्नुहुन्थ्यो भनेर त्यो पनि लेख्नु भएको छ, नेपालीमा छ। र साहित्य रुचिकर थियो अनि विभिन्न कर्म क्षेत्रमा उत्रिनु भएको थियो। पछिबाट उहाँ येशू समाजीमा भर्ना हुनुहुन्छ। येशू समाजीमा भर्ना भएर दर्शनशास्त्र, ईशशास्त्र पढेर अनि संस्थाको त्यो सबै इग्नेसियस लोयोलाको स्पिरिचुअलिटी नोभिस बसेर सबै कुरो सिध्याएर उनी येशू समाजी सदस्य बन्दछन्। त्यसपछि ऊ पुरोहित हुँदछ। पुरोहित भएर उनी पछिबाट अर्जेन्टिनाकै जग्गामा सानो गाउँमा प्यारिसमा बस्नुहुन्छ, गरिबहरूको सेवा गर्दै, अनि बिसप हुनुहुन्छ, अनि त्यसपछि कार्डिनल, त्यसपछि पोप हुनुभयो 2013मा। 2013देखि 25, 12 वर्षसम्म उहाँ खट्नुभयो। उहाँको उमेर 88 वर्ष पुगेको थियो र उनी बिमार हुनुभएको थियो। उनकोमा एउटा फोक्सो चाहिँ सानैमा उनको राम्रो थिएन र ट्रिटमेन्ट गरिएको थियो र यस्तो हालतमा पनि उनले कसरी आफ्नो स्वास्थ्यलाई राख्दै यति लामो उमेरसम्म बस्नुभयो। अन्तमा उहाँलाई निमोनिया पीडित बताएको हुन्छ र फोक्सोमा पानी भरिएको थियो। यसै कारण तिनलाई सास लिन गाह्रो परिरहेको थियो र यसै बिचमा पोप फ्रान्सिसलाई किडनी पनि बिग्रिन थाल्यो अनि अरू अङ्गहरू पनि शिथिल हुँदै जान थाल्यो र पनि केही महिना अगाडि उनलाई हस्पिटलबाट रिलिज गराएको हुन्छ। अक्सिजनको भरमा उहाँ जिउनु हुँदै थियो अनि इस्टर सन्डेको दिन उहाँ पब्लिकमा आउनुहुन्छ, सबैलाई आशिष दिनुहुन्छ अनि फेरि आफ्नो रुममै जानुहुन्छ सन मार्था। अनि यसरी उहाँले बिहानी मन्डेको दिन 21 तारिक 7:30 बजी उनको निधन हुन्छ। उनको यो जीवन कहानीमा धेरै धेरै कुराहरू छ, जुन चाहिँ कुरा अब हेर्नुहोस्, मैले जुन चाहिँ म पढ्दैछु यो हिमाली दर्पणमा आएको आर्टिकल हो। लेख्ने व्यक्ति भास्कर मैनाली शर्मा, एकजना हिन्दू व्यक्ति, सन्त पापाको बारेमा डल्लै लेखिदिनु भएको छ। मलाई अचम्म लाग्छ है, मान्छेहरूले सन्त पापालाई कति नजदिक चिनेको थियो, हामीले भन्दा बेसी चिनेको थियो है। अनि उहाँ छोटकरीमा भन्नुहुन्छ, लेखिएको छ यहाँनिर, उहाँ एकजना साधारण गरिब प्रेमी र प्रकृति प्रेमी सन्त पापा हुनुहुन्थ्यो। आर्थिक असमानता, इनइक्वालिटी इन रिचनेस, धन दौलतमा असमानता छ, त्यसको लागि उहाँ लागि पर्नु भएको थियो। उपभोक्तावाद, प्रदूषण विरुद्ध आवाज उच्च गरिरहे। तिनको खुल्लापनले, यति साह्रो खुल्लापनले उहाँले बोल्नुहुन्थ्यो, त्यसले गर्दा धेरैपल्ट उहाँ विवादमा पनि परे अथवा डिस्कसनमा पनि परे। कतिले त भने we don't need this pope पनि भने भनेर पनि अङ्ग्रेजी पत्रमा पनि लेखिएको छ। तर उहाँको मन त्यस्तो थिएन। उहाँको दिल चाहिँ मलाई चाहिँ लाग्छ रिभोल्युसनरी प्रकारको दिल थियो, जसरी यीशुको दिल थियो, रिभोल्युसनरी दिल थियो यीशुको। र एकदमै यीशुसँग टक टक मिल्छ सन्त पापाको विचारधाराहरू, मानिसप्रतिको दया मायामा उहाँको दिलहरू एकदमै मिल्छ। यीशु पनि पापीहरूसँग खाना बस्ने, पापीहरूसँग हिँडडुल गर्ने। उहाँले भन्नुहुन्थ्यो, निरोगीलाई डाक्टर चाहिँदैन, रोगीलाई पो चाहिन्छ। म त धर्मीलाई होइन पापीलाई बोलाउन आएको हुँ। यसो भन्दै सन्त पापाले 5 वर्ष अगाडि कोटेसन यस्तो पनि भन्नुभएको छ कि church is a hospital of sinners. गिर्जा चाहिँ पापीहरूको अस्पताल हो, जहाँ हामी आउँछौँ पापशुद्ध संस्कार ब्याप्टिजम संस्कार, युखरिस्टले हामी जाति भएर घर फर्किन्छौँ। आज पनि त्यही घटना घटेकै हुनेछ प्रियजन हो। तपाईँहरू जाति भएर जान पाउनुहुनेछ, कारण यीशु हाजिर हुनुहुन्छ। अनि यसरी उहाँले विभिन्न प्रकारको कामहरू गर्दै गए, जसको बारेमा फादर सेड्रिक प्रकाश गुजरातमा हुनुहुन्छ, उहाँ पनि येशू समाजी। मैले थुप्रै पढिसकेँ, अङ्ग्रेजीमा आएको पेपरहरू पढेँ, अब त झन् यति बेसी मात्रामा यो उहाँको बारेमा जीवन कहानी पढ्न पाउनेछौँ। त्यही भएर कति ठुलो प्रेरणा मिल्नेछ हामीलाई है। र फादर सेड्रिक प्रकाश, म चिन्छु उहाँलाई, उनले लेखेको छोटो छोटो समराइज उनको जीवन लेखेर साह्रै मन पर्यो, मैले धेरैलाई बाँडिदिएँ। यसलाई हामीले नेपालीमा उल्टा गरेको छौँ। छोटकरीमा म पढ्दैछु, ल याद गर्नुहोस्। सुसमाचार प्रचार सन्त पापाले कसरी गर्नुभयो, समय कस्तो थियो, उनले त्यो सुसमाचारलाई उनी आफै डिसाइपल अफ क्राइस्ट भएर कसरी जिएर साक्षी दिएर प्रचार गरे। अब सुन्नुहोस् ल, फादर सेड्रिक प्रकाशले लेख्नु भएको। पोप फ्रान्सिसको निधनले संसारले आधुनिक युगको एक महान व्यक्तिलाई गुमाएको छ। This world has lost a special individual. उहाँ जस्तो मान्छेलाई कम्पेयर गर्नै नसक्ने। We have lost him. उहाँ अब हाम्रो बिचमा नरहनु दुःखको कुरा हो। We missed him. उहाँ जस्तो व्यक्ति अझै बस्नु पर्थ्यो। मेरो त प्रार्थना यही थियो, उहाँ बिमारी भएर हस्पिटल बस्दा परमेश्वर उहाँले जुब्ली सुरु गरिदिनु भयो, जुब्ली मनाउन दिनुहोस् भनेर मेरो प्रार्थना यही नै थियो। अनि जाति भएर घर फर्किँदा म अति खुसी भएको थिएँ, वाह प्रभुले मेरो वचन सुनिदिनु भयो भनेर। तर उहाँको योजना अर्कै थियो। अनि उहाँ आउनुभयो इस्टर सन्डे मनाउनु, पुनरुत्थान यीशुमा सम्मिलित हुनुको लागि, त्यो मनाउनुको लागि हाजिर हुनुभयो है। उहाँ साँच्ची नै एक दयालु गोठाला, जसको मन गरिब, सीमान्तकृत भनेको सीमा नाघिएको, बहिष्कृत भनेको दुनियाँले बहिष्कार गरेको, शोषित शरणार्थीहरू, अप्रवासीहरू, फरेनर्स, एलजिबिटियु युनिक सेक्स भनिन्छ, समुदाय, युद्ध र मानव तस्करी पीडाहरू तथा वास्तवमा समाजका किनारामा बस्ने सबै उपेक्षितहरूको लागि उनको हृदय प्रेमले भरिएको थियो। उनको हृदय प्रेमले भरिएको थियो। म अहिले उनले लेखेको किताबहरू पढेर सुनाउनेछु, त्यो तपाईँ हामीले पढिरहेको राम्रो हो। यो सबैले भरिएको उहाँले किताब लेख्नु भएको छ है। पोप फ्रान्सिसले सबै किसिमका सीमाहरू, बहिष्कार, विभाजन, विभेद पार गर्नुभयो। उहाँ यो कुरामा दृढ हुनुहुन्थ्यो कि मानवले पर्खाल होइन पुलहरू बनाउनु पर्छ। उहाँको अर्को भनाइ छ, Church should not put wall, rather bridges to connect with the people. आज हाम्रो चर्च कस्तो छ? दिवारभित्र छौँ या कनेक्टिभिटी छ पिपलसित? हाम्रो हरेक पल्लीहरू मान्छेसँग सम्पर्क राख्ने खालको पल्ली छ या छैन? उहाँले भन्नुभएको यो कोटेसन भनाइ एकदमै राम्रो छ। मानवले पर्खाल होइन पुलहरू बनाउनु पर्छ। विशेष गरी हराएका, अन्तिम स्थानमा परेका र ससाना मान्छेसम्म पुग्न। उहाँको धर्मलेख फ्रेतेली तुत्ती सानो पुस्तिका छ, त्यसमा यो स्पष्ट रूपले उहाँले लेख्नु भएको छ। उहाँको डिजायर, उहाँको इच्छा प्रकट गरेको छ।
पोप फ्रान्सिस पर्यावरणको अवस्था देखेर गहिरो रूपमा चिन्तित हुनुहुन्थ्यो। यो इन्भाइरोमेन्ट देखेर, अवस्था देखेर चिन्तित हुनुहुन्थ्यो। उहाँले हाम्रो साझा घरको ख्याल राख्नुहुन्थ्यो। पृथ्वीको सबैको लागि बस्ने योग्यको बनाउन हामी सबैले जिम्मेवारी लिनुपर्छ। विश्वभरका मान्छेलाई आह्वान त्यही थियो, यो घर सबैको हो, यसमा सबैले बास गर्न पाउने अधिकार पाउने जिम्मेवारी हामीले लिनुपर्छ भनेर भन्नुहुन्थ्यो। उहाँका लेख लौदातो सी भनेको सेभ the अर्थ, यो अर्थलाई बचाउँ। अर्को पुस्तिका छ लौदाते देउम, प्रेज the lord भन्ने। यो पृथ्वीलाई हेरेर, प्रकृतिलाई हेरेर हामी सबै मिली प्रभुको प्रशंसा गरिरहौँ, धन्यवाद दिइरहौँ भन्ने पुस्तिका छ। पोप फ्रान्सिस शान्तिको दूत हुनुहुन्थ्यो। उहाँले प्रत्येक युद्ध, सैनिक, औद्योगिक संरक्षाको स्पष्ट रूपमा विरोध गर्नुभयो। उहाँले जो वार भइरहेको जग्गाहरूमा त्यहाँ गएर उहाँले शान्ति बनाउने काम गरिरहनुभयो। उहाँले मृत्युको संस्कृति अथवा कल्चर अफ डेथ, भ्रूण हत्या गर्ने जस्तो, एकअर्कालाई मार्ने जस्तो कल्चर अफ डेथलाई, यसलाई हामीले इन्कार गर्नुपर्छ, मानव अधिकार दिनुपर्छ भन्ने उहाँको विचारधारा, वचन एकदमै कडा थियो। उहाँले संसारको शक्तिशाली व्यक्तिहरूसँग सिधा सिधा कुरा गर्नुभयो, कहिले पनि उहाँ डगमगाउनु भएन। तिनीहरूलाई आफ्नो कर्तव्य सम्झाउनु भयो। तिमीले यो देश बचाउनु पर्छ, मानव बचाउनु पर्छ, वार गर्नु हुँदैन, शान्ति कायम राख्नुपर्छ, इकोनोमिक इक्वालिटी हुनुपर्छ देशमा भन्ने कुराहरू देश विदेशका सबै लिडर्सहरूसँग बात गरिरहनु भयो। यो हाम्रो कर्तव्य हो भनेर भनिरहनु भयो। अनि उहाँको अन्तिम ट्विट सानो सन्देश यो दिनुभएको छ, 20 इस्टर सन्डेको नाइट, म चाहन्छु कि हामी फेरि आशा गरौँ कि शान्ति सम्भव छ। Let us hope there is possibility of peace. कति राम्रो अन्तिम शब्द है यो चाहिँ सन्त पापाको। सन्त पापा साँच्ची नै विश्वमा उनको स्थान पहिलो नै छ, पहिलो नै हुनुहुन्थ्यो। यस पृथ्वीमा उनी एक तीर्थयात्रीको रूपमा पठाउनु भएको, परमेश्वरले पठाउनु भएको शान्तिको दूत थियो। हामी सबैलाई नयाँ गहिरो अर्थपूर्ण आशाले प्रेरित गर्न पठाइएको थियो। उहाँ एक पूर्ण मानव हुनुहुन्थ्यो जसले हाम्रो संसारलाई न्यायपूर्ण, शान्तिपूर्ण, मानवतापूर्ण बनाउन कुनै कसर बाँकी राख्नु भएन। उहाँ थिए अनि छन् अनि सन्त संसारका करोडौँ मानिसहरूले उहाँलाई सम्झिनेछन्। उहाँको मृत्युसँगै संसार अनाथ भएको हामी अनुभव गर्छौँ। अब यसलाई उहाँको भनाइलाई उहाँले के के गरे भन्दाखेरि उहाँले लेखेको पुस्तकहरू फ्रतेली तुती इत्यादि मैले पढेँ। उहाँले सुसमाचारको पुस्तक पनि लेख्नु भएको छ, इभेन्जेली गौडियम। मैले यहाँ किताब ल्याइनँ, सलेजियन कलेजले त्यसलाई नेपालीमा पनि अनुवाद गरिदिएको छ। मजाको किताब छ इभेन्जेली गौडियम अथवा जोय अफ गस्पल, सुसमाचार आनन्दको वचन सुनाउनुपर्छ भनेर उहाँले लेखेको पुस्तिकामा एकदमै चलन्त हिसाबले लेखिदिनु भएको छ। अनि उहाँले लेख्नु भएको छ एमोरिस लेटिसिया भनेको जोय अफ लभ, परिवारको बारेमा लेख्नु भएको छ। परिवार चाहिँ के हो, कसरी जिउनुपर्छ भनेर त्यो पुस्तकमा लेखिएको छ। लाउदातो सी मैले अघि नै पढेँ, यो पृथ्वीलाई कसरी बचाउनु पर्ने भनेर उहाँको विचारधारा स्पष्ट प्रकारले लेखिएको छ। अनि लौदा देयुम अघि मैले पढेँ, प्रेज the Lord भन्ने। त्यो चाहिँ यो प्रकृतिलाई हेरेर, घाम, जुन, तारा, रुखपात, किरा फटेङ्ग्रा सबै हेरेर परमेश्वरको महिमा गाउन सक्नुपर्छ भन्नुभएको छ फ्रान्सिस, किनभने उहाँ फ्रान्सिस एसिसीको चेला हुनुहुन्छ। फ्रान्सिस एसिसी पनि प्रकृतिद्वारा उनले प्रभुको महिमा गरिरहनुहुन्थ्यो। अनि यसरी अरू पुस्तिकाहरू पनि लेख्नु भएको छ। सबैभन्दा चर्चित चाहिँ हो उहाँको Synodal church. Synodal church, synodal church उहाँको यो अन्तिम दिनको चर्चलाई उहाँले कुन दिशातिर बढाउनु हुँदैछ भन्ने यो पुस्तिकामा, यो उहाँको लेखमा, डाइरेक्सनमा दिएको छ। He wants church to work in his mission. यीशुको काम गर्नुको लागि जन्मेको मण्डली हो र यीशुको काम गर्न अथवा मिसन गर्न हामी एक मनको हुनुपर्छ। एक मनको भएर यो काम छुट्टै छुट्टै होइन, तर सहभागिता हिसाबले गर्नुपर्छ भन्ने कुरा उहाँले जताउनु भएको छ, आग्रह गर्नुभएको छ। सिनोडल वे भनेको चाहिँ युनियन, मिसन एन्ड पार्टिसिपेसन, एक मन भएर सहभागिताको मण्डली भएर ईश्वरको मिसन कार्यमा सहभागी हुने चर्च। यहाँबाट हामीले चर्चलाई, हाम्रो चर्च कस्तो छ भनेर त्यसलाई हिसाब किताब गर्न सकिन्छ अथवा एनालाइज गर्न सकिन्छ। What kind of church we are living in? सन्त पापाको यो भनाइसँग मिलेको छ कि मिलेको छैन, अनुसन्धान गर्नुपर्ने कुरा छ। त्यसको लागि उहाँले आवाज उठाउनु भएको हो। Church is not अब community of the few righteous people. Church embraces all humanity. चर्चले त्यहाँभित्र बस्ने मण्डलीलाई मात्रै हेरचाह गर्दैन उसले। Church embraces the humanity. जसरी यीशुले ह्युम्यानिटीलाई बुझ्छ, सुन्छ अनि यीशुको त्यो गोठालेपनको काम गर्छ, हरेक मण्डली त्यसरी जिउनु पर्ने हो भनेर उहाँको यो सिनोडल शिक्षामा डाइरेक्सन दिनुभएको छ हाम्रा अति नै बिलभेड पोप फ्रान्सिसद्वारा। यो कुरोलाई हेर्दाखेरि उहाँ आफैले साक्षी दिनुभयो। He was the first one. उनको काम हेरेर मानिसले भनेका छन्, हाम्रो पोप चाहिँ पिपल्स पोप हुन्, उनी मान्छेको पोप हुन्, भ्याटिकनमा बस्ने पोप होइन तर मान्छेको पोप हुन्। साँच्ची नै उहाँ पोप भएको दिनदेखि पोपको जग्गामा त्यो ओछ्यानमा गएर कहिले सुत्नु भएन। केवल उनी जाने जग्गामा पब्लिक एभ्री बुधबार, प्रत्येक बुधबार तीर्थयात्रीलाई आशिष दिनु चाहिँ 12 बजे एन्जलसको घन्टी लाग्दा पुग्नुहुन्थ्यो अनि छोटो सन्देश दिनुहुन्थ्यो। कोही कोही बेला ठुल्ठुलो प्रोग्राममा भ्याटिकनको अगाडि आएर सहभागिता जनाउनुहुन्थ्यो, तीर्थयात्रीलाई भेट्नुहुन्थ्यो। अदरवाइज उहाँको बस्ने घर चाहिँ सान्ता मार्था भन्ने भ्याटिकनको त्यो पुरानो उसमा होइन, तर तल सानो कोठामा बस्नुहुन्थ्यो। उनी फादर हुँदा, बिसप हुँदा नै आफै खाना पकाएर खाने मान्छे, आफ्नै बाथरुम आफै सफा गर्ने मान्छे, आफै गर्ने मान्छे हुन्। यस्तो व्यक्ति हुनुहुन्थ्यो सन्त पापा। पिपल अनि मान्छेसँग भेट गर्नु चाहने, मान्छेसँग भेट गर्नु चाहने सन्त पापा हुनुहुन्थ्यो। र उहाँले टाइटल पाउनु भएको छ, Saint Papa is the Pope of the people भनेर। यो चाहिँ सिनोडलमा आयो है, सिनोडलमा आयो। उनी हरेक कुरोमा सहभागिता जनाउनुहुन्थ्यो। इन्क्लुसिभ चर्च अथवा समावेशी, सबैलाई समेट्ने, अँगाल्ने चर्च हुनुपर्छ भन्ने उहाँको भनाइ हो। अनि भोइस अफ the voiceless अथवा बोल्न नसक्नेहरूको तिनी आवाज हुनुहुन्थ्यो। बोल्न नसक्नेहरूको तिनी आवाज हुनुहुन्थ्यो। And the church has to be like that.
बोल्न नसक्नेहरूको लागि बोल्ने आवाज चर्च हो। यो कुरा हामीले सन्त पापाबाट प्रेरणा दिन सक्छौँ। यो सिनोडलको स्पिरिचुअलिटीमा विशेष गरी भन्नुपर्ने कुरा सन्त पापाको यही छ, Church should listen to the voice of the people. Church भनेको हामी, तपाईँ, हामी, म बिसप, धार्मिक जनहरू, लोकधर्मीहरू सबै, we are the people of God. People of God make the church truly rooted in Christ. People of God to make the church truly rooted in Christ, in communion, mission and participation. उहाँको यो सन्देश यो युगलाई अब आउने 2025देखि we will be marching towards extraordinary jubilee मनाउनु। यीशुको इयर 33 हो र 2033 is a extraordinary jubilee भनेर त्यो दिनसम्म यो मण्डलीलाई सन्त पापाको निर्देशनमा कुदाइएको हुनुपर्छ। यो स्पिरिचुअलिटीमा जिउने चर्च हुनुपर्छ भन्ने उहाँको ठुलो इच्छा हो। अनि यो इच्छा यीशुको इच्छा यीशुको हृदयसँग एकदमै ठक्कै मिल्छ। यीशु के चाहनुहुन्छ भन्दाखेरि सन्त पापाले यीशुको भोइस भएर बोलिदिनु भयो, यीशुको आवाज भएर जिइदिनु भयो, हिँडिदिनु भयो, सिकाउनु भयो। यो प्रकारको सन्त पापा परमेश्वरले दिएको, यसै कारण म चाहिँ गिफ्ट सम्झिन्छु र अन्तमा समावेश गर्न चाहन्छु। आजको सुसमाचारमा सारा संसारमा जाओ, समस्त सृष्टिलाई सुसमाचार गर भन्ने म्यान्डेट चाहिँ चेलाहरूलाई दिएको मात्रै होइन, आजको युगलाई तपाईँ र हामी यीशुको नयाँ चेला चेलीलाई दिएको म्यान्डेट हो। त्यो म्यान्डेट जसरी बोकेर चेलाहरूले दुःख शास्ति केही पनि नसम्झिकन हिरो बने, हिरोइन बने, आफ्नो रक्त बगाए, साक्षी दिनुको निम्ति उनीहरू जिए, ताकि मान्छेहरूले विश्वास गरून्, उनीहरू सबै पापबाट वञ्चित रहौँ, मुक्ति पाउन्। त्यही मकसद थियो। यीशुको नाम सबैले सुनेकै हुनुपर्छ यो संसारको अन्तसम्म, अनि सुनेर विश्वास गरेकै हुनुपर्छ, ताकि यीशुको क्रुसको मरण त्यो बलि खेरो नजाओस्, खेरो नजाओस्। Let it not go waste that Jesus died for all humanity. सबैले मुक्ति पाउन् भनेर उनले बगाएको रक्त नष्ट नहोस्, सबैले मुक्ति पाउन सकोस् भन्ने सुसमाचारको सन्देश हो। यही सन्देश बोकेर तपाईँ हामी अगाडि बढ्नु परेको छ। हाम्रो यो इच्छा, त्यो सन्त पापामा भएको त्यो तातो इच्छा, बर्निङ डिजायर हामीले लिएर जाउँ आज। Let us carry out the Pope's that burning desire, the passion of the love of God, love of Jesus Christ, love of the church, love for the humanity. So यीशु किन आउनुभयो? संसारलाई बचाउनु। त्यसले चाहिँ हामी हरेक चेला चेलीहरू बर्निङ हुनुपर्छ, जल्नुपर्छ, जलेर हामी अरूलाई यीशु चिनाउनुपर्छ त। त्यसको लागि पो हामी एक्लै सुटुक्कै स्वर्ग गएर जानु भएन नि त। अरू पनि बाँच्नु पाओस् न त, अरूले पनि मुक्ति पाओस् न त। तपाईँ र हामी सुटुक्कै कोठामा प्रार्थना गरेर गरेर पवित्र हुन्छु, that is I think is a wrong spirituality हो। त्यो सत्य आध्यात्मिकता हो जस्तो लाग्दैन। We have to love like Jesus loves all. त्यो पो त सत्यता, त्यो पो सत्य हो त। हामी को बिसप, को सिस्टर, को रिलिजियस फादर्स, को लोकधर्मी, को diocesan priest, we all have the same goal. Saint इग्नेसियसले त्यो स्पिरिचुअल च्याम्पियन भएर उहाँले लेख्नु भएको त्यो सबै आध्यात्मिकताका बुँदाहरूमा सन्त पापाले जिएर he lived that spirituality to the extent to become a saint today. उनी त अब सन्त हुनुहुन्छ उहाँ त। त्यसै कारणले तपाईँ र हाम्रो प्रभु येशू ख्रीष्टलाई फलो गर्ने यीशुको चेला चेली भएर हिँड्नुपर्ने आह्वानलाई आजको यो सन्त पापाको फ्युनरल मासमा एटेन्ड गर्ने तपाईँ, म, हामी सबैको ख्रिस्तीय ऐतिहासिक जीवन नयाँ बनोस्। Let it be the day of a new historical journey towards kingdom of God. तपाईँ र हाम्रो यो जीवन उनको यो दफन कार्यमा दफनाइनु होइन, तर that has become in his own language, उनकै भाषामा, let us become the pilgrims of hope. हामी एकअर्काको निम्ति आशाका तीर्थयात्री बनेर अगाडि बढौँ। पवित्र आत्माले तपाईँ हामी सबैलाई अभिषिक्त गर्दै उनले नै हामीलाई जसरी चेलाहरूलाई डोर्याउनु भयो, चर्चलाई उहाँले डोर्याउनु नै हुन्छ। अनि चर्चका हामी प्रत्येक मेम्बरलाई पवित्र आत्माले नै डोर्याउन्। गलातीका 5:25, यदि पवित्र आत्मा जीवनको मुहान हुन् भने उनले नै तपाईँ र हामीलाई हेराउन्। हाम्रो beloved